नमस्कार, म अर्जुन थपलिया आज यो गागन नदीमा उभिएको छु र यहाँको रिपोर्टिङ गर्दैछु। किनभने यही गागन नदीको पश्चिमी किनारमा मेरो घर छ र राति 11 बजेपछि स्थानीयहरू लगभग 6-7 जनाले मलाई मध्यरातमा फोन गर्नुभयो, ए अर्जुन पत्रकार, के हेरेर बसेको छौ? गागन खोलामा जेसिबी चलिरहेछ, ट्रिपरले ओसारिरहेछ, जेसिबीले खनिरहेछ र उत्खनन गरिरहेछ मध्यरातमा, तिमी कहाँ छौ? मैले उहाँहरूलाई भने, मलाई क्षमा गर्नुहोला, एउटा समाचार लेख्नको लागि मध्यरातमा गागन खोलामा जाउँ, म आफै समाचार बनिहाल्छु। त्यही गागन खोलामा त्यही जेसिबीले खनेको खाल्टोमा मलाई पुरिदिन्छ, त्यसकारणले म राति जान सक्दिनँ हजुर भनेर मैले सबै फोन गर्नेहरूसँग क्षमा मागेँ। ल हेर्नुहोस्, आज म यसको बेली विस्तार लाउँछु। एक हप्ता अगाडि यो गागन खोलाबाट ट्र्याक्टरले बेल्चाले ट्र्याक्टरमा बालुवा उठाएर लैजानेहरूलाई समात्यो पुलिसले नगरपालिकाको आदेशमा, गोलबजार नगरपालिकाको आदेशमा, र 10-10 हजार जरिवाना गरायो। असार साउन भदौ 3 महिना खोला बन्द रहन्छ नेपाल सरकारको कानुन अनुसार, कोही आउन पाउँदैन। असोज 1 गतेबाट जब खोला खुल्छ त जनताले आफ्नो घर बनाउने अनेक कामको लागि यहाँबाट बालुवा गिटी ओसार्नु पर्ने स्थिति हुन्छ। जनताले भने हामी कर तिर्छौँ, कि त तपाईँ ठेक्का लगाउनुहोस् टाइममा र खोला असोज 1 गतेबाट हामीलाई यहाँको सामग्री ओसार्न दिनुहोस्। हामी बेल्चा लिएर उठाइरहेछौँ ट्र्याक्टरमा, हामी जेसिबी प्रयोग गरिरहेको छैनौँ। तर नगरपालिकाले मानेन। अब तपाईँ समयमा ठेक्का पनि नलगाउने अनि जनताले आफ्नो कामको लागि ट्र्याक्टरमा बेल्चाले उठाएर लैजाँदा पक्राउ गर्ने अनि 10,000 जरिवाना गर्ने। 10,000 रुपियाँ जरिवाना तिर्दाखेरि जनताको ढाड खुसिदिन्छ। ट्र्याक्टर किस्तामा लिएको हुन्छ ब्याङ्कबाट। अब यहाँ के छ भने 10,000 जरिवाना लिँदा 5,000 नगरपालिकालाई भयो र 5,000 पुलिसलाई पनि आउँछ त्यसबाट कमिसन। अनि नगरपालिकाले भनेपछि ट्र्याक्टर समातेर लगिदिन्छ पुलिसले, जनताले काम गर्न नपाउने। हेर्नुहोस् है, समयमा ठेक्का लाउनु पर्यो नि। तर जनता के भन्दैछन्, तिम्रो रसिद काट्ने मान्छे राख न यहाँ नगरपालिकाबाट, हामी कर तिरेर लान्छौँ। कर तिर्न तयार जनतालाई ट्र्याक्टर समातेर लगिन्छ र 10,000 जरिवाना तिराइन्छ। तर अब यहाँ हेर्नुहोस्, दिउँसो ट्र्याक्टरलाई समातिन्छ, तर राति मेयर र यहाँ उत्खननकर्मी क्रसर उद्योगीहरूको संयुक्त सल्लाहमा कमिसन तन्त्रमा राति यहाँ डोजर चलाइन्छ, जेसिबी चलाइन्छ। गए रातिकै कुरा हो, यहाँ करिब करिब 3वटा जेसिबी चल्यो रातभरि र दर्जनौँ ट्रिपर चल्यो र रातभरि उत्खनन गर्यो। यसको अर्थ राजनीति म अलिकति बताइदिन्छु के छ यहाँ। आर्थिक वर्ष 80-81 मा यो खोला ठेक्का लाग्यो। ठेक्का लागेपछि 75 लाखमा ठेक्का लाग्यो र लग्डी गदियानीदेखि जमदासम्म जुन सडक बनाउने ठेकेदार हो उसैले यो खोला ठेक्का लियो र यहाँको मेटेरियल मलाई त्यो सडकमा हाल्नुपर्छ भनेर उसले प्रशासनलाई मनायो र यो खोला ठेक्का लियो। त्यहाँसम्म त ठिक छ। जम्मा 70,000 घनमिटर यहाँबाट म नदीजन्य पदार्थ उत्खनन गर्छु भनेर उनले अनुमति लिएका थिए। तर गोलबजार नगरपालिकाको मेयर श्याम श्रेष्ठ उनका नेपो बेबीसँगको मिलोमतोमा यहाँबाट 3 लाख घनमिटरभन्दा बढी माल ओसारियो, एकै वर्षमा उत्खनन गरियो, सडक बनाउनुको लागि भनियो र यहाँबाट लग्यो। त्यो ठेकेदारले सडकमा 70,000 घनमिटर हाल्यो गिटी बालुवा र बाँकी 2,30,000 घनमिटर क्रसर उद्योगहरूलाई सप्लाई गरिदियो, बेचिदियो, मुनाफा कमायो। त्यसको मुनाफाबाट नेपो बेबी मेयर श्याम श्रेष्ठले कमिसन पाए। सिराहा जिल्लाका प्रमुख जिल्लाधिकारी, तत्कालीन प्रमुख जिल्लाधिकारी, तत्कालीन प्रहरी उपरीक्षक र सशस्त्र प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धानका एसपी सबैलाई यहाँ बोलाइएको थियो। सबै कमिसनमा बिके र उनीहरूले भने सडक बनाउनका लागि हो, यो खन्न दिनुपर्छ। बिचबाट नदीको बेडबाट माटो झिकेपछि बिचबाट खोला बग्छ रे, अनि दुईतिर बल्ल बचत हुन्छ रे। हेर्नुहोस् यहाँ जनतालाई ढाँटिएको। तर यहाँ हेर्नुहोस् के भयो, त्यो वर्ष यहाँबाट यति धेरै उत्खनन भयो, नदी ठ्याक्कै 7 फिट गहिरो भयो बिचको, र अब दुईतिरबाट यसरी ढल्दैछ, दुईतिरबाट चाहिँ ढल्दैछ। र यतातिरको सामुदायिक वन पनि कटानमा पर्यो, ल देखाइदिनुहोस् त, हेर्नुहोस् सामुदायिक वन यो जम्मै कटानमा पर्यो र यतापट्टिको यो जनताको जग्गा पनि कटानमा पर्दैछ यो सबै, ल हेर्नुहोस्। र त्यहाँसम्म त भयो। अब 81-82 को कुरा गरौँ। 81-82मा के भयो भने 3 पटक गोलबजार नगरपालिकाले ठेक्काको लागि टेन्डर आह्वान गर्यो, तर ठेक्का लागेन। किन लाग्ने भने एक वर्ष अगाडि नै यहाँबाट सबै माल झिकिसकिएको थियो। अब यहाँ ठेक्का लिँदाखेरि 75 लाख रुपियाँ असुल उपर नहुने भयो, कुनै ठेकदारले यो ठेक्का लिएन। 3 पटक सूचना निकाल्दा पनि ठेक्का लागेन। पहिलो वर्षमा नै लगभग 5 वर्षमा निकाल्ने माल निकालिदियो यहाँबाट उत्खननकर्मीले, है, उत्खननका तस्करहरूले यहाँबाट माल निकालिदियो। 5 वर्षमा निकाल्ने माल एकै वर्षमा निकालिदियो। अर्को वर्ष खोला ठेक्का लागेन, तर अर्को वर्ष जति माल थियो नि ठेक्का नलागेपछि गोलबजार नगरपालिकाका मेयरले के गर्यो भने यहाँको क्रसर उद्यमीहरूसँग भित्र तस्करहरूसँग साँठगाँठ गरे र उनीहरूलाई के भन्यो भने दिउँसो ट्र्याक्टरलाई हामी रोक्छौँ, नगर प्रहरी लगाएर पुलिस लगाएर, राति उत्खनन गर तिमीहरू, क्रसर के अरे जेसिबी लगाऊ र लैजाऊ माल चोरेर, तर कमिसन चाहिँ मलाई बुझाऊ। यो क्रसर उद्योगीहरूको र गोलबजार नगरपालिकाका मेयरको भित्र साँठगाँठ छ। अब यहाँ जनता आउन सक्दैनन् राति रोक्नलाई, न यो गुरुधामको, न जमनटोकीको, न चियाबारीको, न कसाको, कोही जनता यहाँ आउन सक्दैन। किनभने जो आउँछ त्यो मारल जान्छ, यहाँ मारिन्छ। यो उत्खनन तस्करहरूले यहाँ एकदम भिजिलान्तेहरू प्रयोग गरेको हुन्छ, गुन्डाहरू प्रयोग गरेको हुन्छ र यहाँ आउने कसैको हिम्मत हुँदैन। पुलिस आउँदैन रातिघरि है यहाँ छेक्नलाई। अब पुलिसलाई भन्न जानु यो हाम्रो ड्युटी होइन, यो नगरपालिकाको काम हो, कहाँ उत्खनन गर्न दिने नदिने पक्रिने सबै उसको काम हो भन्छ। नगरपालिकामा जानु भन्नलाई यस्तो अवैध उत्खनन भइरहेछ, उसले के भन्छ भने ल पुलिसले हामीलाई टेर्दैन, हामीले त भनेको त हो नि, अब हामीलाई टेर्दैन। तर पुलिस र नगरपालिकाको पनि सल्लाह छ र तस्करको पनि त्यसमा सल्लाह छ। नगरपालिका पुलिसलाई मिलाउँछ तस्करले, किनभने कमिसनको भाग सबैतिर जान्छ। तर खोला यसरी उत्खनन हुन्छ। हेर्नुहोस् यो राति यो गागन खोलामा हिजो राति ठुलो उत्खनन भइरहेको भयो है। 3-3वटा जेसिबी चलेको थियो, दर्जनौँ टिपर चलेको थियो। यहाँ दुईतिरका गाउँलेहरूले सुनिरहेका थिए आवाज, यहाँ खोलामा उत्खनन भइरहेछ भनेर, तर बोल्ने साहस कसैको भएन। किनभने थाहा छ गाउँलेलाई कि पुलिससँग तस्कर र नगरपालिका सबै मिलेको छ। अब दिउँसो के गर्छ भने यहाँ ट्र्याक्टरलाई माल उठाउन दिँदैन है, पक्रिन्छ, कर तिर्छु भन्नेहरूलाई पनि माल उठाउन दिँदैन। त्यो सबै माल राति तस्करले उठाएर लैजान्छ जेसिबी लगाएर। अब अर्को पक्ष हेर्नुहोस्, यो वर्ष पनि यो खोला ठेक्का लाग्नेवाला छैन। किनभने पहिलो वर्ष त ठेकदारले लग्यो सबै उत्खनन गरेर, दोस्रो वर्ष तस्करहरूले राति उत्खनन गरेर लग्यो र यो वर्ष पनि फेरि गागन खोला ठेक्काको लागि सूचना निकालेको छ नगरपालिकाले, तर यो ठेक्का लाग्नेवाला छैन। किनभने यहाँका क्रसर उद्योगीहरू जो तस्कर गरेर यहाँबाट माल लैजान्छ उनीहरूलाई थाहा छ कि ठेक्का टेन्डर नोटिस निस्किन्छ तर ठेक्का भर्न हुँदैन भनेर, किनभने राति चोरी गरेर सित्तैमा लान पाइन्छ। त्यसमा निश्चित कमिसन मेयरको छुट्याइदिएपछि, पुलिसलाई छुट्याइदिएपछि सजिलो भयो, ठेक्का लाग्दैन। अनि दिउँसो यहाँ ट्र्याक्टरहरूलाई माल रोकिन्छ र राति के गर्छ भने फेरि यहाँको क्रसर उद्योगीहरूले, तस्करहरूले राति राति सबै खनिहाल्छ र लगिहाल्छ। लगेर जब उनीहरूले आफ्नो क्रसरमा थुपार्छ त्यसपछि त्यो उनीहरूको माल भयो। अनि के गर्छ हेर्नुहोस्, कति चाखलाग्दो कुरा छ। प्रमुख जिल्ला अधिकारीलाई बोलाउँछ, हाम्रो स्टक प्रमाणित गरिदिनु पर्यो भनेर। प्रमुख जिल्ला अधिकारीले सोध्दैनन् कि तिमीले यो माल कहाँबाट उठायो, कहाँबाट ल्यायो, यो कच्चा पदार्थ कहाँबाट ल्यायो, प्रशोधन गर्नु अगाडि कहाँबाट ल्यायो, त्यहाँ खन्ने अनुमति तिमीलाई थियो कि थिएन, कति खन्यौ, कति कर तिर्यौ नेपाल सरकारलाई र कर तिरेको प्रमाण देखाऊ, त्यो केही सोध्दैन। किनभने प्रमुख जिल्ला अधिकारीको खल्ती भरिदिन्छ क्रसर उद्योगीले र त्यो अवैध रूपमा उत्खनन गरेर आफ्नो क्रसर उद्योगमा लगेर राखेको मेटेरियल माल स्टक प्रमाणित गराइहाल्छ। त्यसपछि उसलाई स्टक प्रमाणितको कागज हुन्छ, उसले मजाले बिक्री गर्छ है। तर हुन्छ के भन्दाखेरि यो उत्खननको अत्यधिक नदी दोहनको परिणाम कसले भोग्नुपर्छ भन्दा छेउछाउको नदीतिरका जनताले। उनीहरूको जमिन कटान गरेर हेर्नुहोस् कस्तो हुन्छ, खेतीयोग्य भूमि कटान गरेर सोहा बनाएको छ। उनीहरूले लगाएको सामुदायिक वन यसरी ध्वस्त हुने गरी कटान गरिदिएको छ नदीले। नदीले आफ्नो बहाव परिवर्तन गर्छ, किनभने एकै वर्षमा 3-3 लाख घनमिटर जुन ठाउँबाट माटो उठाइन्छ त्यहाँ नदी कता जान्छ थाहा हुँदैन।
यो नदीलाई चलाएपछि यस्तो हुन्छ। ल हेर्नुहोस्, यस्तो दुःख गरेर यहाँ जनताले लगाएको, वातावरण जोगाएको यस्तो यो वन है, तर यो एकै वर्ष नदीले कटान गरेर स्वाहा बनायो। अब यहाँ हेर्नुहोस्, यो अविवेकी उत्खनन जारी छ। रातभरि यहाँ गागन खोलामा जेसिबी चलेको छ, ट्रिपर चलेको छ। म प्रमुख जिल्ला अधिकारी, सिराहाका प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरीका एसपीज्यू, नेपाल प्रहरीका एसपीज्यू र राष्ट्रिय अनुसन्धानका एसपीज्यूलाई यहाँ आग्रह गर्न चाहन्छु, के यो रवैया चलिराख्ने? यो नियन्त्रणको कुनै उपाय छैन? यो तपाईँहरूको जिम्मेवारीमा पर्दैन? यो वातावरण संरक्षणको काम, यो स्थानीय जनताको यो सामुदायिक वन र यो खेतीयोग्य भूमि जोगाउने तपाईँहरूको जिम्मेवारी होइन? नगरपालिकाका मेयर र तस्कर मिलेपछि उनीहरूले जे गर्ने पनि छुट्छ। तपाईँहरूले अङ्कुश लगाउनु पर्छ पर्दैन? र तपाईँहरू जब तस्करले यहाँ खन्न थाल्छ, चुपो लागि भित्र बस्नुहुन्छ, अनि नगरपालिकाको मेयरले यहाँ समाइदेऊ भनेपछि जनतालाई समाउन जानुहुन्छ। जुन ट्र्याक्टरमा बेल्चाले उठाएर लैजान्छ नि यहाँबाट बालुवा गिटी, त्यसले यहाँ क्षति पुर्याउँदैन। जब जेसिबी लगाइन्छ अनि क्षति पुर्याइन्छ। अनि जेसिबी नपक्डिने, ट्रिपर नपक्डिने, अनि जनताले यहाँबाट ट्र्याक्टरमा बेल्चाले उठाएर लगेको पक्रेर लगेर 10,000 जरिवाना गर्ने, अनि यो न्याय हो त? अनि जेन्जीले आगो सल्कायो झोस्यो भन्नुहुन्छ तपाईँहरू, कानुन व्यवस्था बिग्रियो, जेन्जीलाई त आगो झोस्न बाध्य पार्नुहुन्छ तपाईँहरूले। यो उत्खननले एक दिन यो समाज उजाड हुन्छ। भूमिगत सतहबाट पानी भासिँदैछ यो अविवेकी उत्खननले, र पर्यावरणमा अपूरणीय क्षति हुँदैछ। यो समाज पानी बिना कसरी बाँच्छ? एक दिन पानी हराउँदैछ। यो कसले हेर्ने र यो दुर्व्यवस्था कसले हेर्ने? आज यो गागन खोलाबाट राति धेरै जनताले मलाई फोन गर्नुभयो, हेर उत्खनन भइरहेछ राति राति, तर प्रशासन पनि सुन्दैन, नगरपालिका पनि सुन्दैन। मेयरलाई पनि फोन गर्यो, मैले केही गर्न सक्दिनँ राति भन्यो, तर मेयर र तस्करको मिलाप छ यहाँ। बिना मिलापबाट यो यसरी नदीमा तस्करले उत्खनन गर्न सक्दैन। प्रशासन, नगर र यो उत्खनन तस्कर तिनैको मिलीभगत यहाँ देखिन्छ। ल हेर्नुहोस्, जनता कसरी खप्ने यो कुरा, के यो मुटु चिथोर्ने व्यथा हुँदैछ। हस्, धन्यवाद।